नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईहरुलाई न्यू नलेज युट्युब च्यानलमा। आज म तपाईहरुमा आज अर्को श्रृङ्खला सामान्य ज्ञान सेट 1 लिएर उपस्थित भइसकेको छु। आशा छ अगाडिको भिडियोमा जस्तै यसमा पनि माया गरिदिनुहुनेछ। आउनुहोस् ढिला नगरी आजको श्रृङ्खला सुरु गरौँ। श्रृङ्खला सुरु गर्नुभन्दा अगाडि यदि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन प्रेस गर्नुहोस् ताकि मैले अपलोड गरेको भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला तपाईले पाउनुहोस्। ओके, आजको श्रृङ्खला सुरु गरौँ प्रश्न नम्बर 1 बाट। प्रश्न नम्बर 1 मा रहेको छ, नेपालको स्थानीय तह र प्रदेशबीच उपयुक्त जोडा मिलाउनुहोस्। ग्रुप ए ग्रुप बी रहेको छ। यसको ग्रुप ए को सही उत्तर रहेको छ 137 कोशी प्रदेश, त्यसैगरी बी को रहेको छ 136 मधेस प्रदेश, त्यसैगरी सी को रहेको छ 79 कर्णाली प्रदेश, त्यसैगरी डी को रहेको छ 88 सुदूरपश्चिम प्रदेश रहेको छ। आउनुहोस् ढिला नगरिकन प्रश्न नम्बर 2 तर्फ अगाडि बढौँ। प्रश्न नम्बर 2 मा रहेको छ गलत भनाई पहिचान गर्नुहोस्। यसको अप्सन रहेको छ स्थानीय सरकार सञ्चालन ऐन 2074 असोज 29 गते जारी भएको थियो। यो एकदमै ठिक रहेको छ। त्यसैगरी अर्को रहेको छ बी नम्बर स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँपालिका हुन कम्तीमा 9वटा वडा र बढीमा 35वटा वडा आवश्यक पर्दछ। तपाईले अनुमान लगाइसक्नुभयो, यो गलत रहेको छ। यसको सही उत्तर भनेदेखि स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँपालिका हुन कम्तीमा 5वटा वडा र बढीमा 21वटा वडा आवश्यक पर्दछ। त्यसैगरी सीमा रहेको छ पहाडी प्रदेशबाट हिमाली प्रदेशमा स्थानान्तरण गरिएको अन्तिम जिल्ला म्याग्दी हो। यो एकदमै सही रहेको छ भनेदेखि यसको गलत जोडा अथवा भनौँ गलत भनाइ चाहिँ बी रहेको छ, जुनको सही भनाइ चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँपालिका हुन कम्तीमा 5वटा र बढीमा 21वटा वडा आवश्यक पर्दछ। ओके, तपाईलाई यहाँसम्मको जानकारी, अहिलेसम्म सोधिएका प्रश्नको जानकारी थियो कि थिएन? थियो भनेदेखि कमेन्ट गर्न नभुल्नुहोला। हामी प्रश्न नम्बर 3 तर्फ अगाडि बढ्दैछौँ। प्रश्न नम्बर 3 मा रहेको छ उपयुक्त जोडा मिलाउनुहोस् रहेको छ। यसमा ग्रुप ए बी सी रहेको छ। ओके, यसको ए को रहेको छ लामो नदी, सबैभन्दा लामो नदी रहेको छ नाइल भनेदेखि, र यो चाहिँ भूमध्य सागरमा चाहिँ खस्ने गर्दछ। त्यसैगरी अर्कोतर्फ अगाडि बढ्न चाहन्छौँ। गहिरो नदी रहेको छ कङ्गो अथवा यसलाई जैरे नदी भनेर पनि चिनिन्छ, जसलाई चाहिँ भूमध्य रेखाले दुई पटक काट्ने गर्दछ। त्यसैगरी अर्को प्रश्नतर्फ अगाडि लाग्न चाहन्छौँ। ठुलो नदी रहेको छ। ठुलो नदी तपाईँ हामी सबैलाई थाहा भएकै नदी हो, अमेजन, जो चाहिँ आन्ध्र महासागरमा खस्ने गर्दछ। त्यसैगरी डी तर्फ जाउँ, अन्तर्राष्ट्रिय नदी डेन्बु रहेको छ, जुन चाहिँ ब्ल्याक फरेस्टमा खस्ने गर्दछ। अब हामी प्रश्न नम्बर 4 तर्फ अगाडि जान चाहन्छौँ। प्रश्न नम्बर 4 मा रहेको छ भूपरिवेष्टित मुलुकका सम्बन्धमा उपयुक्त जोडा मिलाउनुहोस् भनेको छ र यसको एसिया देख्नु बित्तिकै तपाईँले थाहा पाइसक्नुभयो एसियाको अप्सन कुनसँग मिल्छ भनेर। एसिया रहेको छ, एसियामा 12वटा भूपरिवेष्टित रहेको छ भनेदेखि भूपरिवेष्टित राष्ट्रहरूको लिस्टमा चाहिँ उजेकस्तान एसिया महादेशको रहेको छ। त्यसैगरी अफ्रिकातर्फ अगाडि बढौँ। अफ्रिकामा 16वटा भूपरिवेष्टित राष्ट्र छन्, जसमा चाहिँ लेसोयो यहाँनिर दिएको मध्ये चाहिँ अफ्रिका महादेशमा पर्ने भूपरिवेष्टित राष्ट्र हो। त्यसैगरी अप्सन सी तर्फ अगाडि बढौँ। दक्षिण अमेरिका, दक्षिण अमेरिकामा 2वटा भूपरिवेष्टित राष्ट्र रहेको छ, जुन यहाँ दिएको अप्सन मध्ये बोलिभिया चाहिँ दक्षिण अमेरिकामा पर्ने भूपरिवेष्टित राष्ट्र हो। अन्तिम भूपरिवेष्टित कन्टिनेन्ट रहेको छ अथवा भूपरिवेष्टित राष्ट्र भएको कन्टिनेन्ट रहेको छ युरोप, जहाँ चाहिँ सबैभन्दा धेरै 18वटा भूपरिवेष्टित राष्ट्र रहेका छन् भने लिचेस्टाइन चाहिँ यहाँनिर दिएको अप्सन मध्ये युरोपमा पर्ने भूपरिवेष्टित राष्ट्र हो। लिचेस्टाइन भूपरिवेष्टित राष्ट्र मात्रै नभएर दोहोरो भूपरिवेष्टित राष्ट्र पनि हो। त्यसैगरी हामी प्रश्न नम्बर 5 तर्फ अगाडि बढ्न चाहन्छौँ। प्रश्न नम्बर 5 मा रहेको छ गलत भनाइ पहिचान गर्नुहोस्। साथीहरू, हामीले यहाँ गलत भनाइ चाहिँ पहिचान गर्नुपर्नेछ। म्याग्ना कार्टालाई मानव अधिकार घोषणापत्रको प्रथम दस्तावेज मानिन्छ, सही छ। म्याग्ना कार्टा सन् 1215 जुन 15 मा राजा जोन द्वितीयले हस्ताक्षर गरेका थिए, यो पनि सही छ। फाइनल म्याग्ना कार्टा 1225 मा हेनरी तृतीयले हस्ताक्षर गरेका थिए, यो पनि सही रहेको छ। अप्सन डी म्याग्ना कार्टाको परिणाम स्वरूप प्राप्त भएको आधारमा क्षेत्राधिकार अन्तर्गत सन् 1697 मा बन्दी प्रत्यक्षीकरण ऐन जारी गरिएको थियो, यो गलत रहेको छ। यो चाहिँ सन् 1679 मा चाहिँ बन्दी प्रत्यक्षीकरण ऐन जारी भएको थियो। त्यसैगरी हामी प्रश्न नम्बर 6 तर्फ अगाडि बढ्न चाहन्छौँ। प्रश्न नम्बर 6 मा रहेको छ, प्रथम विश्वयुद्ध अन्त्य गर्ने भर्सेलिसको सन्धि कहिले भएको थियो? यसको सही उत्तर रहेको छ सन् 1919 जुन 28 मा रहेको छ। जुन युद्धको प्रथम विश्वयुद्धको अन्त्य गर्नलाई चाहिँ भर्सेलिसको सन्धि गरिएको थियो, यो जुन चाहिँ जर्मन र एलाइड शक्ति बीचको युद्ध अन्त्यको घोषणा स्वरूप गरिएको थियो। त्यसैगरी प्रश्न नम्बर 7 तर्फ अगाडि बढ्न चाहन्छौँ। प्रश्न नम्बर 7 मा रहेको छ, मध्यकालमा सैनिक अधिकारीलाई के भनेर चिनिन्थ्यो? यसको सही उत्तर रहेको छ उभय। तपाईलाई जानकारी के कस्तो लागिरहेको छ? यदि राम्रो लागिरहेको छ भनेदेखि तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, छेउमै रहेको बेल आइकन प्रेस गर्नुहोला ताकि मैले अपलोड गरेको भिडियो सबैभन्दा पहिला तपाईले प्राप्त गर्नुहोस् र त्यसैगरी लाइक सेयर कमेन्ट पनि गर्न नभुल्नुहोला। हामी प्रश्न नम्बर 8 तर्फ अगाडि बढ्न चाहन्छौँ। प्रश्न नम्बर 8 मा रहेको छ, पृथ्वीनारायण शाहले विजय हासिल गरेका राज्यको सम्बन्धमा उपयुक्त जोडा मिलाउनुहोस् भनेको छ। एक रहेको छ नुवाकोट। नुवाकोटमा चाहिँ 1801 असोज 15 गते विजय हासिल गर्नुभएको थियो। त्यसैगरी बीमा रहेको छ सिन्धुलीगढीको युद्ध। सिन्धुलीगढीको युद्ध चाहिँ 1824 असोज 15 मा जित्नु भएको थियो। त्यसैगरी कृतिपुरको युद्ध रहेको छ 1822 चैत्र 3 गते र अन्तिम रहेको छ कान्तिपुर। कान्तिपुरको युद्ध चाहिँ 1825 असोज 13 गते जित हासिल गर्नुभएको थियो। हामी अर्को प्रश्न, प्रश्न नम्बर 9 तर्फ अगाडि बढ्न चाहन्छौँ। नेपालले आन्तरिकरण नगरेको दिगो विकासको लक्ष्य तलका मध्ये कुन हो भनेको छ। जम्मा 17वटा लक्ष्य रहेको छ। 17वटा लक्ष्य मध्ये लक्ष्य नम्बर 14 जल मुनिको जीवन चाहिँ हाम्रो नेपालले आन्तरिकरण नगरेको दिगो विकासको एकमात्र लक्ष्य हो, जसमा चाहिँ समुद्र, महासागर र सामुद्रिक स्रोतहरूको संरक्षण तथा दिगो प्रयोग रहेको छ। अर्को प्रश्न, प्रश्न नम्बर 10 तर्फ अगाडि बढ्न चाहन्छौँ। भेटो पावर निषेध अधिकार सम्बन्धी प्रावधान संयुक्त राष्ट्र सङ्घको बडापत्रको कुन धारा बमोजिम प्रयोग गरिन्छ? यसको सही उत्तर रहेको छ धारा 27। अर्को प्रश्न, प्रश्न नम्बर 11 तर्फ हामी अगाडि बढ्न चाहन्छौँ। प्रश्न नम्बर 11 मा रहेको छ, नेपालको राष्ट्रिय जनगणना 2078 मा उल्लेख भएका सङ्ख्यात्मक विवरणमा तलको मध्ये गलत जोडा पहिचान गर्नुहोस् भनिएको छ। यसमा चाहिँ एमा रहेको छ धर्म 10वटा, बीमा रहेको छ जात जाति 142वटा, सीमा रहेको छ अल्पसङ्ख्यक जात जाति 115वटा, मातृभाषा 124वटा, जुन चाहिँ सबै सही रहेको छ। अर्को प्रश्नतर्फ अगाडि बढ्छौँ। प्रश्न नम्बर 12 रहेको छ, एन्टिबायोटिक्सको विकल्पमा वैज्ञानिकहरूले पत्ता लगाएको अथवा आविष्कार गरेको नयाँ औषधिको नाम के हो भनेर सोधिएको छ। यसको सही उत्तर रहेको छ फेफेक्ट रहेको छ। र प्रश्न नम्बर 13 तर्फ अगाडि बढ्न चाहन्छौँ। प्रश्न नम्बर 13 मा रहेको छ, देहायमध्ये कुन चाहिँ प्राथमिक रङ होइन भनेको छ। यसको सही उत्तर रहेको छ हरियो। ओके, हामी प्रश्न नम्बर 14 तर्फ अगाडि बढ्न चाहन्छौँ। प्रश्न नम्बर 14 मा रहेको छ, नेपालको संविधानमा भएका प्रावधान र धारा सम्बन्धी उपयुक्त भनाई छनौट गरी जोडा मिलाउनुहोस् भनेको छ। एमा रहेको छ अवशिष्ट अधिकार धारा 58, बीमा रहेको छ राष्ट्रिय सुरक्षा परिषद धारा 66, सीमा रहेको छ अन्तरप्रदेश परिषद धारा 234, डीमा रहेको छ संवैधानिक परिषद धारा 284 मा व्यवस्था गरिएको छ। ओके, प्रश्न नम्बर 15 तर्फ अगाडि बढौँ। प्रश्न नम्बर 15 मा रहेको छ, तलका भनाइ मनन गर्नुहोस्। ए कोशी नदी नेपालको सबैभन्दा लामो नदी हो, यो गलत रहेको छ। कोशी नदी नेपालको सबैभन्दा ठुलो नदी हो। रोल्वालिङ हिम श्रृङ्खला नेपालको दोलखा जिल्लामा पर्छ, ठिक छ। रामेछापको ठोसे फलाम खानीको लागि प्रसिद्ध छ, यो पनि ठिक छ। माथिका भनाइमध्ये ए चाहिँ गलत रहेको छ। यसको सही विकल्प हुन्छ कोशी नदी नेपालको सबैभन्दा ठुलो नदी हो। ओके, प्रश्न नम्बर 16 तर्फ अगाडि बढ्न चाहन्छौँ। प्रश्न नम्बर 16 मा रहेको छ, हाल नेपाल प्रहरीमा कतिवटा दर्जा रहेका छन्? यसको सही उत्तर रहेको छ 15वटा। ओके, प्रश्न नम्बर 17 तर्फ अगाडि बढ्न चाहन्छौँ। देहायका मध्ये कुन चाहिँ दोस्रो स्तरको नदीमा पर्दछ भनेर सोधिएको छ। बागमती, त्रिशुली, राप्ती। त्रिशुली परेन। ओके, बीमा रहेको छ बबई, त्रियुगा, मेची, जुन चाहिँ दोस्रो स्तरको तीनवटै नदी पर्दछ। कालीगण्डकी, कमला, तिनाउ, कालीगण्डकी परेन। त्रिशुली, कन्काई, लिखु, लिखु परेन। तसर्थ यसको सही विकल्प हुन्छ विकल्प बी बबई, त्रियुगा, मेची रहन्छ। ओके, प्रश्न नम्बर 18 तर्फ अगाडि बढ्न चाहन्छौँ। 18 मा रहेको छ, इजरायलले प्यालेस्टाइनमाथि गरेको प्रतिकारात्मक कारबाहीलाई के नाम दिएको थियो? यसको सही उत्तर रहेको छ आइरन सोर्ड आइरन, यसको सही उत्तर रहेको छ आइरन सर्ड। ओके, प्रश्न नम्बर 19 तर्फ अगाडि बढ्न चाहन्छौँ। प्रश्न नम्बर 19 मा रहेको छ वंशज विज्ञानका पिता भनेर कसलाई चिनिन्छ? सबैभन्दा सजिलो प्रश्न रहेको छ। यसको सही उत्तर ग्रेगर जोहान मण्डेला रहेको छ भनेदेखि प्रश्न नम्बर हामी 20 तर्फ अगाडि बढ्न चाहन्छौँ। प्रश्न नम्बर 20 मा रहेको छ निम्नलिखित मध्ये कुन चाहिँ ठिक हुन् हो भनिएको छ। जगदीशपुर ताल कपिलवस्तुमा पर्छ, एकदमै ठिक छ। बीमा रहेको छ नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज खप्तड राष्ट्रिय निकुञ्ज हो, जुन गलत रहेको छ। र सीमा रहेको छ अर्थात् 3 मा रहेको छ नेपालको सबैभन्दा लामो हिमनदी खुम्बु नदी हो भनेदेखि 1 र 3 ठिक भएको छ, 2 गलत भएको छ। 2 को चाहिँ सही उत्तर हुन्छ रारा राष्ट्रिय निकुञ्ज। ओके, प्रश्न नम्बर हामी 21 तर्फ अगाडि बढ्छौँ। प्रश्न नम्बर 21 मा रहेको छ नेपालको परराष्ट्र नीति सञ्चालनको आधार कुन होइन भनेको छ। ए संयुक्त राष्ट्र सङ्घको बडापत्र हो, बी असंलग्नता यो पनि हो, सी पञ्चशीलताको सिद्धान्त यो पनि हो, डी सुरक्षा परिषद भनेको छ जुन चाहिँ होइन। डी चाहिँ यसको सही उत्तर रहेको छ। ओके, हामी अर्को प्रश्न, प्रश्न नम्बर 22 तर्फ अगाडि बढ्न चाहन्छौँ। प्रश्न नम्बर 22 मा रहेको छ जलवायु परिवर्तन सम्बन्धी सम्मेलन कोप 28 को बारेमा उपयुक्त भनाई छनौट गर्नुहोस्। यसको एमा रहेको छ नारा युनाइट एक्ट डेलिभर रहेको छ, एकदमै सही रहेको छ। बीमा रहेको छ आयोजक युएई दुबई, यो पनि सही रहेको छ। सीमा रहेको छ आयोजक मिति 2023 नोभेम्बर 30 देखि डिसेम्बर 12 सम्म, यो पनि सही रहेको छ। कोप 29 अजरबैजान 2024 भनेको छ, यो पनि सही रहेको छ। यस मान्यमा यसको सबै अप्सनहरू सही रहेको छ। ओके, हामी प्रश्न नम्बर 23 तर्फ अगाडि बढ्न चाहन्छौँ। प्रश्न नम्बर 23 मा रहेको छ गलत विकल्प छनौट गर्नुहोस् भनेको छ। एमा दिएको छ मदन पुरस्कार 2078 ऐठन विवेक ओझा भनेको छ, जुन गलत रहेको छ। मदन पुरस्कार 2079 मा चाहिँ ऐठनले पाएको थियो। त्यसै गरी अल्कारा ओस्कर अवार्ड सही रहेको छ। एमसिसी कार्यान्वयन 2023 अगस्त 30 यो पनि सही रहेको छ। 10औं राष्ट्रिय खेलकुद कर्णाली प्रदेश यो पनि सही रहेको छ। र हामी प्रश्न नम्बर 24 तर्फ अगाडि बढ्न चाहन्छौँ। प्रश्न नम्बर 24 मा रहेको छ उपयुक्त जोडा मिलाउनुहोस् भनेको छ। यसमा चाहिँ समूह क र समूह ख दिएको छ, जुन चाहिँ समूह क को एमा रहेको छ दिगो विकासको अवधारणा 8औं योजनाबाट आएको हो। त्यसै गरी प्रमुख उद्देश्य 9औं योजनाबाट, त्यसै गरी एकल उद्देश्य गरिबी निवारण 10औं योजनाबाट भनेदेखि समृद्ध नेपाल सुखी नेपाली 30औं योजना 15औं योजनाबाट चाहिँ कार्यान्वयनमा आएको हो। त्यसै गरी प्रश्न नम्बर 25 तर्फ अगाडि बढ्न चाहन्छौँ। प्रश्न नम्बर 25 मा रहेको छ लिच्छवीकालीन पदहरूको जोडा कुन अमिल्दो छ? महाअमात्य प्रधानमन्त्री ठिक छ, सर्वदण्ड नायक महान्यायाधीश यो पनि ठिक रहेको छ। त्यसै गरी महाबलाक्षय रहेको छ सेनापति भनेको छ, जुन चाहिँ गलत रहेको छ। यसको सही विकल्प चाहिँ प्रधान सेनापति हुनुपर्छ र भट्ट चाहिँ सिपाही यो पनि ठिक रहेको छ। महाबलाक्षय सेनापति नभएर महाबलाक्षय प्रधान सेनापति चाहिँ यसको सही अप्सन रहेको छ। त्यसै गरी हामी प्रश्न नम्बर 26 तर्फ अगाडि बढ्न चाहन्छौँ। प्रश्न नम्बर 26 मा रहेको छ जोडा मिलाई सही उत्तर छनौट गर्नुहोस्। समूह क समूह ख रहेको छ। समूह क को एमा रहेको छ तामाको पैसा रत्नमल्लले प्रचलनमा ल्याएका थिए, मनाङ्क मानदेवले ल्याएका थिए, गौसुकी शिवदेव तृतीयले ल्याएका थिए भने छालाका मुद्रा सिद्धि नरसिंह मल्लले ल्याएका थिए। 27 मा रहेको छ डिएनएमा पाइने नाइट्रोजन बेस देहाय मध्ये कुन होइन भनेको छ। एमा रहेको छ एडिनान रहेको छ, बीमा रहेको छ थाइमिन, सीमा रहेको छ साइटोसिन, डीमा रहेको छ युरासिल रहेको छ भने यसको सही विकल्प रहेको छ युरासिल। त्यसै गरी अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 28 तलका मध्ये सुमेरु वृत्तमा नपर्ने देश कुन हो? यसको सही उत्तर रहेको छ इजिप्ट रहेको छ। अरू सबै पर्छ, नर्वे, डेनमार्क, रसिया चाहिँ सुमेरु वृत्तमा पर्ने देशहरू हुन् भनेदेखि हामी प्रश्न नम्बर 29 तर्फ अगाडि बढ्न चाहन्छौँ। तल दिएका विकल्पमध्ये कुन विकल्प अमिल्दो छ छनौट गर्नुहोस्। एमा रहेको छ पञ्चशीलको सिद्धान्तमा हस्ताक्षर गर्ने संस्थापक महारथी 5 जनालाई बिग फाइभ भनिन्छ, ठिक छ। नेपाललाई हालसम्म 116 राष्ट्रले शान्ति क्षेत्रको मान्यता दिएको छ, यो पनि ठिक छ। सन् 1961 मा नेपाल भारत सीमामा 894 सीमा स्तम्भ गाडिएका थिए, यो पनि ठिक छ। नेपाल र चीनबीच दौत्य सम्बन्ध सन् 1955 अगस्त 5 मा भएको थियो, 1955 अगस्त 1 मा चाहिँ भएको थियो। तसर्थ अप्सन डी चाहिँ गलत साबित भएको छ। यो चाहिँ 1955 अगस्त 1 मा चाहिँ नेपालसँग दैत्य सम्बन्ध भएको थियो। ओके, आजको लागि अन्तिम प्रश्न, प्रश्न नम्बर 30 रहेको छ।
प्रश्न नम्बर 30 मा रहेको छ विशिष्टीकृत संस्था र तिनको प्रधान कार्यालय बीच जोडा मिलाउनु भनिएको छ। एकमा रहेको छ अन्तर्राष्ट्रिय श्रम सङ्गठन। अन्तर्राष्ट्रिय श्रम सङ्गठनको प्रधान कार्यालय जेनेभा स्विजरल्यान्डमा रहेको छ। त्यसैगरी बीमा रहेको छ विश्व पर्यटन सङ्गठन, यसको चाहिँ प्रधान कार्यालय मड्रिड स्पेनमा रहेको छ। त्यसैगरी अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घ, यसको प्रधान कार्यालय चाहिँ जेनेभा स्विजरल्यान्डमा रहेको छ भनेदेखि अन्तिम विकल्प रहेको छ अन्तर्राष्ट्रिय कृषि विकास कोष, जसको चाहिँ प्रधान कार्यालय रोमको इटलीमा रहेको छ। आजको लागि हाम्रो भिडियो यति नै। तपाईँलाई भिडियो के कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया पनि दिन नबिर्सिनुहोला।